2075 साल यो वातावरण दिवसको अवसरमा रोपिएका एभोकाडोहरू यतिको भएको छ। यो धनकुटा नगरपालिकाको प्राङ्गणमा रोपिएको एभोकाडोहरू हो। र हेर्नुहोस्, यो 75 सालमा रोपिएको एभोकाडोहरू चाहिँ यसपालिदेखि यो बिना मल जल नै अब यो हुर्केर यतिको ठुल्ठुलो भएको छ। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ धनकुटा नगरपालिका। ल हेर्नुहोस् यसरी। यतापट्टि पनि झन्डा छ बिचमा। त्यसपछि यो धनकुटा नगरपालिकाको बिल्डिङ छ यतापट्टि। यता क्यान्टिनको छेउमा पनि एक बोट छ। र नगरपालिकासँग अहिले चाहिँ चारवटा पाँचवटा एभाेकाडो छ। यो सबै फल्न थालेको छ, सबै फल्न थालेको छ। यसरी बिना मलजल पनि एभोकाडोहरू रोपेर सफल भयो भने यसरी तपाईँको 5-6 वर्षपछि चाहिँ फल्न थाल्छ भन्ने जानकारी गराउँदै एभाेकाडो रोप्नुहोस् र यसलाई फलाएर तपाईँले चाहिँ खान पनि सक्नुहुनेछ, बेच्न पनि सक्नुहुनेछ। र यसलाई चाहिँ हामीले यो एउटा पर्यटन प्रवर्धनसँग पनि हामीले यसलाई जोडेका छौँ र एभोकाडोको कृषि पर्यटनसँग जोड्ने हाम्रो अभ्यास हो। यसको कृषि पर्यटन चाहिँ कसरी हुन्छ भने यो एभोकाडोलाई हेर्ने, एभोकाडोको बोटमुनि बसेर एभाेकाडो खाने, एभोकाडोको परिकारहरू खाने अनि र यो घुम्ने, यसबारे बुझ्ने, त्यही नै हो यो कृषि एभाेकाडो कृषि पर्यटन भनेको चाहिँ त्यही नै भनेर बुझ्नुहोला। यसको विस्तृत भिडियो चाहिँ हामी पछि तपाईँहरूलाई पर्यटनसँग सम्बन्धित कुराहरूमा हामी यसको भिडियोहरू देखाउनेछौँ। यसको लागि चाहिँ तपाईँलाई धेरै धेरै भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।